125 घन्टाको टार्गेटमा 124 घन्टा 30 मिनट, आधी घन्टा मात्रै फरक हो। किन कतिको बोल्न सक्ने अवस्था छ छैन? लगातार बोल्नु भएको थियो, म धेरै प्रश्न तपाईँलाई गर्दिनँ, तैपनि कतिको आवाज आउँछ अहिले?
आवाज एकदम लो, घाँटीमा प्रब्लम यति मात्र हो, अरू केही छैन।
ओके, सकेसम्म।
जे होस् आज त्यो सफल 125 घन्टा पढेर, बुक पढेर विश्व रेकर्ड कायम गरेका छन्। म यहीँबाट पनि शुभकामना दिन चाहन्छु।
दर्शक, एउटा पुष्कल शर्माको एउटा सानो सहयोगले कसैलाई भनिदिनु भएको हो होइन, सानो सहयोगले आज उनले विश्वकीर्ति मानिराखेका छन्।
त्यो दिन 2.5 मिनट पनि भएन, म धेरै बस्नु नै मान्दैन है, छिटो आइहाल्ने म आफै। अनि 2.5 मिनटमै जे होस् त्यो मेरो अहिलेको स्थानको परिवर्तन त्यही 2.5 मिनटमा भएको थियो क्या। त्यही 2.5 मिनटले त्यो परिवर्तन हो। त्यो बिचमा सम्पर्कमा आएर त्यो झन् झन् सजिलो बाटोहरू आउँदै गयो, तर चाहिँ परिवर्तन भएको त्यही मात्र 2.5 मिनट हो।
कार्यक्रम सघाउनु पर्ने भएको छ र यसैबीच हामीमाझ हाम्रो अन्य अतिथिज्यूहरूको आगमन भइसकेको छ। म उहाँहरूलाई आसन ग्रहणको लागि निम्ताउन चाहन्छु।
दर्शकवृन्द, मुकेश राज जोशीले 125 घन्टाको टार्गेटमा 124 घन्टा र 30 मिनट पढेर, लगातार स्टेजमा बसेर किताब पढेर वर्ल्ड रेकर्ड राखेका छन्। आजको दिनसम्म वर्ल्ड रेकर्डको सर्टिफिकेट त आइसकेका छैन, किनकि यहाँबाट भिडियो फुटेज पठाउनु पर्ने हुन्छ र आउनेछ। अहिले हामी समारोहमा छौँ, समापन समारोहमा। सँगै पुष्कल शर्मा मसँग हुनुहुन्छ। पुष्कल शर्मा यहाँ आउनुको कारण उद्घाटन समारोहमा र समापन समारोहमा यस कारण छ कि मुख्य जरो पुष्कल शर्मा हुनुहुन्छ। योभन्दा अगाडि भनेको थिएँ मैले। तपाईँलाई धेरै धेरै धन्यवाद, किनकि त्यो बाटो देखाइदिनु भयो मुकेशलाई। र मुकेशको बारेमा के भन्नुहुन्छ, अन्तिममा आएर आज समापन भएको छ?
धन्यवाद छ तपाईँलाई। र यति बेला मलाई हेर्दै हुने सबैलाई म नमस्कार टक्राउन चाहन्छु। म पुष्कल शर्मा। मुकेश भाइ एउटा मेहनती एउटा युवा, बझाङको एउटा गाउँमा जन्मेर आफैमा प्रतिभा बोकेर आएको एउटा व्यक्ति, जो 22 वर्षको युवा, एउटा हिसाबले उनी मेरो गीत सङ्गीतको फ्यान हुन्। उनी आजभन्दा 5-6 वर्ष अगाडिबाट मसँग अनुबन्धित थिए। भन्नको मतलब उनले मलाई भेटेका थिए 5-6 वर्ष अगाडि। अनि यो जानकारी चाहिँ मैले लगभग 5-6 महिना अगाडि मात्रै पाएँ कि मैले यस्तो खालको रेकर्ड राख्न चाहन्छु, मैले ठाउँ पाइनँ, मैले कहीँ पनि देखिनँ, दाइ मलाई यो ठाउँमा पुऱ्याइदिनु पर्यो भनेपछि मैले भनेको 2 मिनटमा फोन गरेर त्यो ठाउँमा पुऱ्याइदिएँ होइन, एउटा बाटो देखाइदिएको मात्रै हो मैले। जे होस् आज त्यो सफल 125 घन्टा पढेर, बुक पढेर विश्व रेकर्ड कायम गरेका छन्। म यहीँबाट पनि शुभकामना दिन चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेहनती थिए, अनुशासित थिए, असल थिए, आफैमा एउटा आत्मविश्वासका साथ त्यो एउटा काम अगाडि बढाएका थिए र हामीले त्यसमा सपोर्ट गरेका हौँ र म त्यो सपोर्ट गर्नेमा म पनि एउटा व्यक्ति पर्छु।
दर्शक, एउटा पुष्कल शर्माको एउटा सानो सहयोगले कसैलाई भनिदिनु भएको हो होइन, सानो सहयोगले आज उनले विश्वकीर्ति मानिराखेका छन्। विश्वले नेपाललाई चिनेको छ, मुकेशलाई चिनेको छ। पुष्कलजी पनि यति सहयोगी हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ धेरै दर्शकलाई थाहा भयो, धेरैलाई थाहा पनि थियो होला। कतिको खास पुष्कल शर्मा चाहिँ मनबाट यो सहयोग गर्ने कुराहरूमा, किनकि एउटा सेलिब्रिटी भइसकेपछि धेरैले अपेक्षा गर्छन् कि होइन, यो गरिदियो हुन्थ्यो, त्यो गरिदियो हुन्थ्यो भन्ने कुराहरू। त्यो कस्तो खालको व्यक्ति हुनुहुन्छ तपाईँ, त्यो भनिदिनुहोस् तपाईँ।
यस्तो छ, अब म चाहिँ सहयोग भनेको म जति बेला पनि मेरो फ्यामिलीबाटै अथवा मेरो संस्कारबाटै मैले के सिकेको छु भने जसलाई धेरै सहयोग गर्यो त्यो धर्म हुन्छ भन्ने मैले सिकेको पाठ त्यही हो। र मैले जहाँ सहयोग गरेँ त्यो ठाउँमा प्रतिफल आउनुपर्छ अथवा त्यो सफल हुनुपर्छ भन्ने सोच राख्छु जे काममा पनि। र मेरो आफ्नो मिडियामा पनि मैले जसलाई सहयोग गर्छु, मैले सहयोग गरेको ठाउँ अथवा मैले एउटा रोपेको बिरुवा भोलि राम्रो फल दिने हुनुपर्छ होइन, राम्रो वृक्ष भएर त्यो उम्रिनुपर्छ भन्ने सोच राख्छु र मैले त्यस्तो ठाउँमा मात्रै सहयोग गर्छु। जहाँ पाए त्यहीँ म हात हाल्दिनँ, किनकि हुन त फेरि राम्रो ठाउँमा त जसले पनि हात हाल्छ भन्ने पनि लाग्ला, तर मैले अन्दाज गरेको हुन्छु, अनुमान गरेको हुन्छु यो ठाउँमा मैले हात हालेँ भने सफल हुनसक्छ है भनेर मैले कोसिस गरेको हुन्छु। त्यही मध्येको एउटा ठाउँ हो यो, जहाँ मैले विश्वास गरेर मैले भाइलाई एउटा सपोर्टका साथ मैले ठाउँ देखाएर यस्तो चाहना राखेका छन्, हामीले सपोर्ट गर्नुपर्छ, हामीले उनलाई सहयोग गर्नुपर्छ, प्लिज लौ न यो काम चाहिँ अगाडि बढाउनु पऱ्यो भनेर मैले ठाउँ बताइदिएँ र फोन गरिदिएर भनिदिएँ। त्यस पछाडि उनी अगाडि बढे। जे होस् मैले हरेक मेरो क्षेत्र होस् अथवा अन्य क्षेत्र होस्, म जति बेला पनि जे कुरामा पनि मैले चाहना गरे अनुसार सहयोग गर्न चाहिँ तयार छु।
ओके, अब पुष्कल शर्मा पनि यो गिनिज बुकको केही हिस्सा पनि हुनुहुन्छ फेरि, होइन? किनकि धेरैजनाले एउटा गीतमा धेरैजनाले स्वर दिएर गिनिज बुकमा नाम राखिएको थियो। यो विषय अलिक बढिदिनुहोस् त, किनकि 300 जना भन्दा बढी धेरै हुनुहुन्थ्यो, सबैलाई सर्टिफिकेट दिने हो कि त्यो कस्तो खालको सर्टिफिकेट हो? मुकेशले पाउने सर्टिफिकेट र तपाईँले पाएको त्यो सर्टिफिकेटमा अन्तर के छ? गिनिज बुकले दिने के रहेछ यो?
यस्तो छ, हामीहरू त्यो हिस्सा हौँ। अब हामीले 365 जनाले एउटा गीत रेकर्ड गराएका थियौँ निपेश ढाकाको जुन उमा लिडिङमा होइन, उहाँले खासमा वर्ल्ड रेकर्ड राख्नका लागि उहाँको नाम चाहिँ मेन अवार्डको लागि उहाँ दाबीदार हुनुहुन्छ र उहाँलाई हामी सपोर्ट गर्ने क्रममा हामीले 365 जनाले गीत गाउने क्रममा म पनि एउटा कलाकारमा त्यसमा सामेल छु र मैले पनि एउटा प्रमाणपत्र पाएको छु, सजाएर राखेको छु। त्यो छुट्टै किसिमको एउटा आनन्द लाग्दो रहेछ। संसारमा गरेका राम्रा कामहरूका ती सम्मानपत्र प्रमाणपत्रहरू आफूले बुझिरहँदा त्यो सबभन्दा ठुलो कुरा लाग्दो रहेछ। र मुकेश र हाम्रोमा के फरक चाहिँ हो भने मुकेश एउटा व्यक्ति हुन् जसले आफूले एकल अवार्ड पाएका छन् र हामीले समग्रमा सामूहिक पाएको चिज हो, फरक त्यति मात्रै हो।
अब यति भन्दै गर्दा पुष्कल शर्माका धेरै गीतहरू छन्, धेरै गीत गाउनुहुन्छ, दैनिक रेकर्ड गर्नुहुन्छ, यति समय खर्च गर्नुहुन्छ। गायकले पनि त गीत गाएर रेकर्ड राख्यो भन्थ्यो नि गिनिज बुकमा भन्ने कुरा प्रश्न आउन सक्छ कि यो आँट तपाईँले गर्नुभएको छ कि छैन, अथवा लगातार गीत गाउनु पऱ्यो भने तपाईँले कति घन्टा गाउनुहुन्छ होला? आफूलाई पनि लाग्दो हो नि त गीत विश्व कीर्तिमानी राखौँ, धेरै समयसम्म गीत गाउँ।
एकदमै राम्रो प्रश्न गर्नुभयो। अब कस्तो हुन्छ भने इच्छा त चन्द्रमामा जाने पनि छ, तर कस्तो हुँदो रहेछ भने कति इच्छाहरू इच्छा मात्रै सीमित हुन्छन्, कति कुरा सकिँदैन पनि। हामीले जति अरूले गिनिज वर्ल्ड रेकर्ड राखिरहँदा मैले पनि गरेको भए सक्थेँ होला भन्ने फिल हुन्छ, तर वास्तवमा के चाहिँ हो भने गर्न धेरै गाह्रो हुन्छ। 1 घन्टा किताब पढ्दा हाम्रो टाउको दुख्छ, नर्मल कुरा। 1 घन्टा बिता हामी स्कुल पढेको हो, कलेज पढेको हामीलाई थाहा छ होइन, पढ्दा कति गाह्रो हुन्छ भने। तर त्यो 125 घन्टा पढ्न सक्ने भनेको 6 दिन 5-6 दिनसम्म चाहिँ लगातार नसुतेर पढ्ने, अब त खाने फुर्सद छैन, खाने टाइम छैन होइन, सुत्ने रेस्ट गर्ने टाइम छैन, त्यसरी सक्नु भनेको त त्यो भगवानै उत्रिनुपर्छ जस्तो लाग्छ मलाई होइन। र हाम्रो कुरामा पनि गीत गाएर रेकर्ड राख्ने कुराहरू त्यस्ता विधाहरू छन् होइन, कहिलेकाहीँ त लाग्छ, तर यसो सोच्छु एक बारको जिन्दगी हो, एउटा काम गरेकै छु, राम्रै गरेको छु, त्यति नराम्रो त गरेको छैन। वर्ल्ड रेकर्ड मात्रै सर्वस्व पनि भएन, मैले मान्छेको मनमा बस्ने कोसिस चाहिँ गरेकै छु क्यारे। ठिकै छ, धेरै आफ्नो शरीरलाई गलाएरै पनि वर्ल्ड रेकर्ड राख्नु पर्दैन जस्तो लाग्छ मलाई, तर भित्र हृदयमा एउटा पागलपन आयो भने काम गर्नुपर्छ भन्ने मलाई त्यो लाग्छ।
पक्कै पनि पुष्कल शर्मा सबैको मनमा चाहिँ रेकर्ड राखिसकेका छन्। नेपालभित्रका नेपाली र नेपाल बाहिर रहनुभएका नेपालीको मनमा त रेकर्ड राखिसक्नु भएको छ। अब विश्वलाई चिनाउन किन पर्यो, नेपाल यसो चिनिएको छ भन्ने हो कि?
होइन, त्यस्तो होइन, तर के चाहिँ हो भने हो हामीले विश्वलाई चिनाउनलाई विश्वले जानेको चिज गर्नु पर्यो। अब हामी गीत मात्रै गाउँदाखेरि हामीलाई हाम्रो भाषा बुझ्ने नेपालीले मात्रै मन पराउने त हो नि हामीलाई होइन। अब विदेशमा बस्ने मान्छेले त हामी हाम्रो भाषै नबुझ्ने मान्छेले त हामीलाई कसरी रुचाउँछ र? तर कहीँ कतै यो पनि कलाकार हो भन्ने उहाँको सन्देश त्यहाँ पुग्यो भने ए आर्टिस्ट रहेछ भन्ने चिनिन्छ होइन। तर संसारमा आफूलाई चिनाउने कोसिस हरेक व्यक्तिमा हुन्छ, कोही सफल हुन्छन्, कोही असफल हुन्छन्, मेहनत मेन पोइन्ट हो। र मलाई लाग्छ मैले जतिलाई चिनाएँ म त्यसैमा खुसी छु। संसार जित्ने मान्छे पनि कहिलेकाहीँ दुःखी हुनसक्छ, वर्ल्ड रेकर्ड राखेका मान्छेहरू पनि दुःखी भएर बाँचेका हुनसक्छन्, तर म आफैमा खुसी भएर बाँचेको छु। सम्पूर्ण दर्शक श्रोताहरू होइन, सबैले मिडियादेखि लिएर मलाई हरेक व्यक्तिहरूले मलाई सपोर्ट गर्नुहुन्छ, म त्यसैमा आभारी छु, त्यसैमा खुसी छु। र मेरा हरेक गीतले सफलता हासिल गरिरहेको बेलामा म दुःखी हुने कुरो त हुँदै भएन।
Okay, thank you so much तपाईँलाई, किनकि मुकेशलाई एउटा बाटो देखाइदिएर आज यो सफलता हासिल गर्नुभएको छ, एउटा कुरा रह्यो होइन। र अन्त्यमा तपाईँलाई हेर्नुभएका दर्शकलाई अरू पनि केही जिज्ञासा हुन सक्छन् कि मैले पनि सक्थेँ, पुष्कल दाईलाई त मैले पनि चिनेको थिएँ, दाईको त म पनि फ्यान हो भन्ने हुनसक्छ। अब पनि कोही बाटो यदि तपाईँलाई बाटो देखाइदिनु दाई भनेर आउनुभयो भने सदा बाटो खुल्ला रहनेछ तपाईँको।
एकदमै 100% मैले मुकेश भाइले पनि मेरो फ्यान गीत सङ्गीतको प्रेमी भएर आउनुभएको हो। उहाँले मेरा गीत सुनेरै उहाँ पनि एउटा गीत सङ्गीतको पागल प्रेमी भएर आउनुभएको हो। फर्स्ट टाइम मलाई त्यसरी भेट्दाखेरि र पछि उहाँले आफ्नो मनको इच्छा पोख्ने ठाउँ कहीँ नभेटाएपछि मलाई पोख्नु भएको थियो र मैले चाहिँ एउटा बाटो देखाइदिएको हुँ र आज उहाँ सफल हुनुभयो। त्यो सफलमा म असाध्यै खुसी छु र आगामी दिनमा पनि कोही त्यस्तो आफ्नो प्रतिभा बोकेर आउनुहुन्छ भने मैले सक्ने कोसिस मैले गरेर केही तपाईँलाई हुन्छ भने म जति बेला पनि गर्न तयार छु। म मेरो मन मेरो हृदय जति बेला पनि खुला छ, म सबैलाई सम्मान गर्छु, सबैलाई माया गर्छु। म अझै विशेष गरी नयाँ प्रतिभा, नयाँ एउटा सोचका साथ आउने व्यक्तिहरू, त्यसै आफैमा पनि गोजीमा पैसा कम भएका व्यक्तिहरू अथवा मैले पैसा दिएर भन्दा पनि त्यो म दुःखी छु दाइ, मैले गर्न सकिनँ, पुष्कलजी मलाई केही हेल्प गर्नुहोस् भन्ने मान्छेहरूलाई म जति बेला पनि सहयोग गर्ने गर्छु। तर कुरा के हो भने आफू जुन काम गर्दै हुनुहुन्छ त्यसमा अलिकति सक्षम भएर चाहिँ आउनुहोस्। मुकेश भाइलाई मैले बाटो देखाएँ, तर पढ्न त उहाँले पढ्नु भएको हो नि त, त्यसले गर्दा पढेको मैले होइन, तर मैले बाटो देखाइदिएको, उहाँले पढ्न सक्छु भन्ने एउटा सामर्थ्य बोकेर आउनुभयो। त्यस्तै गीत सङ्गीतमा आउने मान्छेहरूलाई पनि त्यही सामर्थ्य बोकेर आउनुहोस् कि कला बोकेर आउनुहोस्, एउटा गला बोकेर आउनुहोस्, अनि त्यस पछाडि बाटो म देखाउँछु, त्यहाँ स्टुडियोमा म पुऱ्याउँछु, तपाईँलाई गीत रेकर्ड म गराइदिन्छु, भिडियो बनाइदिन्छु, मेरो एउटा मिडियामा पठाइदिन्छु, पत्रकार मित्रहरू साथी सङ्गीहरूलाई बोलाएर मैले तपाईँलाई मिडियामा होइन हुन्छ नि एउटा बाटो देखाइदिन्छु। म अहिले पनि त्यो भन्न चाहन्छु। र विशेष गरी आर्टिस्ट खबर गोपीजी, तपाईँलाई म धेरै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, किनकि तपाईँले आजसम्म मलाई धेरै ठाउँमा सपोर्ट गर्नुभएको छ। क्यामेराम्यान भाइलाई पनि म सपोर्ट गर्न धन्यवाद दिन चाहन्छु सपोर्ट गरेकोमा। र गोपीकृष्णजी, तपाईँलाई म हृदयदेखि कहिले नबिर्सने माया दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि, र तपाईँले अहिले पनि समय दिनुभयो, सधैँ समय दिनुहुन्छ हामीलाई पनि। Thank you so much.
हस्, धन्यवाद छ।
125 घन्टाको टार्गेटमा 124 घन्टा 30 मिनट, आधी घन्टा मात्रै फरक हो। यो किन ढिलो अथवा किन यो आधी घन्टा पुरा गर्नु भएन यो पनि सोध्छु फेरि। 125 घन्टा होइन दाइ, म त 130 घन्टा सक्छु होला भन्नुभएको थियो बिचमा पनि। मुकेशजी, अहिले कतिको बोल्न सक्ने अवस्था छ कि छैन? लगातार बोल्नु भएको थियो, म धेरै प्रश्न तपाईँलाई गर्दिनँ, तैपनि कतिको आवाज आउँछ अहिले?
आवाज एकदम लो, घाँटीमा प्रब्लम यति मात्र हो, अरू केही छैन।
ओके, सकेसम्म थोरै कोसिस गर्छु। 124 घन्टा 30 मिनट, आधी घन्टा नसकेर कि त्यो अब ठिक छ त रेकर्ड तोडिहाल्यो भन्नुभयो?
होइन, नसकिने भन्ने त्यो थिएन, त्यो घाँटी प्रब्लम पनि अहिले आएको होइन, सकिने चाहिँ टोटल थियो। अब त्यो मलाई जानकारी चाहिँ अगाडि लगभग 28-30 घन्टा पुगिसक्यो भन्ने थियो। त्यो हिसाबमा मैले अझ 1 घन्टा जति गरिरहेको थिएँ, मैले 32-33 पुग्यो सोचेर मैले आफैले उहाँ दाइले नै भेटेर यति पुगिसक्यो दाइ भने त्यसो भए छोडिदिँदा नि हुन्छ भन्नुभयो। अनि जाँदाखेरि त्यहाँ नर्मल त्यति होला भन्नुभयो, अनि हेर्दाखेरि 25 देखियो होइन, ल ठिक छ त्यति भयो भने हामीलाई चाहिएको त 25 थियो हाम्रो। अनि त्यो 25मा रोकिएको थियौँ, पछि अझ फेरि रोकेर हेरेर हेर्दाखेरि म हिजो अस्ति कुन दिन अब ब्रेक बस्दाखेरि 15 मिनट, एक दिन 15 मिनट, त्यसले गर्दाखेरि त्यहाँ कोल्याप्स आएर रहेछ, त्यति हो।
ठिक छ। अब पुष्कलजीसँगै हुनुहुन्छ होइन, तपाईँ पुष्कल शर्माको फ्यान, गीत निकै सुन्नुहुन्थ्यो, चिनिरहेको भएर म यस्तो गर्न चाहन्छु दाइ, बाटो देखाइदिनुहोस् न, मलाई कोही पनि चिनेको छैन भन्दै जानुभयो। त्यो दिन एकचोटि सम्झिनुहोस् न, त्यो दिन कतिको ऊर्जा आएर तपाईँ जानुभएको थियो, थप ऊर्जा उहाँलाई थपिदिनु भयो, भाइ तिमीले सक्दैनौ होला नगर भनिदिएको भए जहाँसम्म लाग्छ तपाईँ पछि हटेर घरै हुनुहुन्थ्यो आज।
म धेरै ठाउँ घुमेर लगभग सकिसकेको थियो होइन त्यो मेरो एकजना, अनि उहाँलाई म अगाडि नै एक दुईचोटि भेटेर सामान्य कुरा राखेको थिएँ, वास्ता मैले धेरै इन्ट्रेस्ट नदिएर हिँडिसकेको थिएँ। त्यहाँदेखि एकचोटि भेटाउनु भनेर गएँ। एकचोटि अब उहाँको गीतलाई भन्दा पनि अब उहाँलाई क्या समस्या त्यो भएपछि त्यस्तो हुन्छ। अब गीतलाई तपाईँसँग आएर अब जे होस् अब आफ्नो मानवता धेरै दिनुभयो नि त हर ठाउँमा हर काममा, जे होस् आफन्तलाई त यति सम्झिरहन आवश्यक कर्तव्य उहाँको गर्नुहुन्छ होइन। त्यो उहाँले एकदम राम्रो व्यवहार गरिदिनु। जे होस् त्यो दिन मलाई सानो भेट त्यही हाम्रो त्यो दिन 2.5 मिनट पनि भएन, म धेरै बस्नु नै मान्दैन है, छिटो आइहाल्ने म आफै। अनि 2.5 मिनटमै जे होस् त्यो मेरो अहिलेको स्थानको परिवर्तन त्यही 2.5 मिनटमा भएको थियो क्या, त्यही 2.5 मिनटले त्यो परिवर्तन हो। त्यो बिचमा सम्पर्कमा आएर त्यो झन् झन् सजिलो बाटोहरू आउँदै गयो, तर चाहिँ परिवर्तन भएको त्यही मात्र 2.5 मिनट हो, धेरै त।
पुष्कर सर, यो कुरामा जस्तै उहाँ भेट्न आउँदाखेरि तपाईँलाई लागेको थियो ए हावाको कुरा गरेँ कि भन्ने नि लाग्छ नि सुरु सुरुमा, अलिअलि यसो हेर्ने बित्तिकै यो ठुलो काम हो भन्ने भएको थियो कि?
यस्तो छ, भाइले पहिला पनि भेट्नु भएको थियो मलाई। अब कति कुरा त अब गिनिज वर्ल्ड रेकर्ड राख्छु भन्दै एउटा कोही मान्छे आउँछ भने झ्यापै पत्याउने कुरा पनि हुँदैन, तर उनको बोल्ने शैली, उनको अनुशासन, अनि थोरै बोल्ने, अनि उनको त्यो काममा मात्र केन्द्रित एउटा जुन सोच थियो नि, त्यसले गर्दा मलाई कता कता शङ्का चाहिँ लाग्थ्यो। नभए पनि मैले कुनै पनि मान्छेलाई जस्तै म यस्तो गर्दैछु कसैलाई भनिदिनुहोस् न भन्दा म सिधै भन्दिनँ, किनकि उसको बारेमा मैले बुझ्छु अलिकति, र मैले उसलाई आफै मनदेखि बुझेँ कि मैले भनिदिनुपर्छ है, यो मान्छेले गर्न सक्छ है। किनकि यस्तै एउटा घटना अर्को पनि छ, एकजना बहिनीले मैले पनि विश्व रेकर्ड राख्छु भनेर पढ्दै गर्दा मलाई उनलाई देख्दाखेरि मलाई कस्तो लाग्छ भने अलिक साइको हो कि भन्ने मलाई फिल कहिलेकाहीँ हुन्थ्यो कि। तर कुरो के रहेछ भने हाम्रो ऐनजीले भन्दै हुन्थ्यो, केही काम गर्ने मान्छे जो साइको जस्तो पागल हुन्छ नि भएर आयो भने त्यसले गर्न सक्छ है भनेर उहाँले भन्दै गर्दाखेरि मैले त्यो महसुस गरेँ कि पढ्दै गरेका मान्छे कोही एउटा लगाव दिएर पढिरहेको छ, त्यहीमा ध्यान चित्त भएको छ भने त्यो मान्छेको आधी दिमाग चाहिँ त्यहाँ गढेको हुन्छ नि त, जसले गर्दा आधी दिमागले मात्रै काम बाहिर गर्छ। जस्तो मैले आज फिल गरेँ कि उनी सफल भइसके पछाडि, तर मलाई विश्वास थियो कि यिनले गर्छन्। जब म अस्ति उद्घाटन समारोहमा पनि आएँ, त्यति बेला मैले शुभकामना दिएर गएको थिएँ र मलाई विश्वास थियो कि मेरो भाइले गर्छ भन्ने, र मैले आज विश्वास मेरो पुरा भएको छ कि गरेर देखाएका छन् होइन। म असाध्यै खुसी पनि छु। एउटा गीत सङ्गीतको फ्यान हुँदै गर्दा, एउटा मान्छेको फ्यान हुँदै गर्दा पुष्कल शर्मा मलाई असाध्यै मनपर्ने मान्छे हो। म उसलाई देखेँ भने पनि पढ्न सक्छु भने उसले त्यस्तो खालको आँट बोकेर पढ्दै गर्दा पनि म आएर यसो आधी घन्टा भेटिदिन्थेँ दिउँसोमा होइन। त्यति बेला पनि मलाई देखे पछाडि उसले बन्द भएका आवाजहरू पनि निकालेर पढ्ने गर्थे। म असाध्यै त्यति बेला खुसी भएँ कि मलाई विश्वास थियो उनको मिसेसले दाई के अरे भाइको त आवाज आउन छोड्यो भनेर 3-4 दिनको दिन त्यसरी बोलिरहँदाखेरि, 3 दिनको दिन बोलिरहँदाखेरि रुँदै गर्दाखेरि मलाई एकदम पिर परेको थियो, बर्बाद हुने भयो। तर नआत्यो, किनकि तिमी रोएर, तिमी आफ्नै श्रीमतीले नै रोएर त्यहाँ बस्दाखेरि उसलाई मनोबल गिर्छ, त्यो होइन, तिमी साहस दिनुपर्छ, सरहरू हुनुहुन्छ भनेर मैले शिक्षा पनि दिएको थिएँ र आज त्यो पुरा भयो। 125 घन्टाको ठाउँमा 124.5 घन्टा उनले पढेका छन्। खासमा धेरै नै पढ्थे, हिसाब किताब गर्दै जाँदा रेस्ट टाइमहरूलाई घटाउँदै जाँदाखेरि 124, 24.5 घन्टा भयो र म एकदमै आभारी छु। आज हामीले एकदमै अबिर लगाएर माला लगाएर सम्मान गर्न पायौँ, धेरै खुसी छु म।
धेरै धेरै तपाईँलाई बधाई छ होइन, किनकि यति ठुलो काम गर्नुभएको छ। भोलिको दिनमा पनि यस्तै खालको अहिले के छ, अहिले इनर्जी कतिको आइरहेको छ, अब चाहिँ अर्को रेकर्ड पनि राख्छु है मैले भन्ने भइरहेको छ कि छैन?
अर्को रेकर्ड अब छन्, धेरै छन्, त्यो पछि नै भन्ला तपाईँलाई।
सोचेर
त्यतिखेर अहिले भनिरहँदाखेरि छोरीले नि साथ दिएको छैन, पछि तपाईँलाई जानकारी गराउँला।
ल गाह्रो भएको छ ल।
ओके, फेरि पनि यदि तपाईँले सकेसम्मको कुरामा राख्नु होला, एउटा नेपालको नाम राख्नु भएको छ। Thank you so much, समय दिनुभयो अहिले दुवैजनालाई। Thank you so much.
हस्, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद, धन्यवाद।